उपमेयरज्यूको त्यो खालको एटिच्युड र रवैया भइसकेपछि मेयर साहब रिसाउनु भयो। मेयर साहबको रिसमा स्वाभाविक र प्राकृतिक कारणहरू छन्, किनभने त्यो ठाउँमा तपाईँ भए पनि रिसाउनुहुन्थ्यो। र उपमेयरज्यूले त्यो ठाउँमा आफूलाई राखेर हेर्नु त, उहाँ मेयर हुनुहुन्थ्यो र उपमेयरको भूमिकामा हर्क साम्पाङजी हुनुहुन्थ्यो भने उहाँले स्वाभाविक रूपमा त्यो अपेक्षा गर्नुहुन्थ्यो कि हुन्न त?
एक रुपियाँमा 100 पैसा हुन्छ। भ्रष्टाचार र दलाली गरेर होइन, तपाईँको चाहिँ कमिसनबाट एक पैसा मात्रै मेरो मुखमा परेको थियो, त्यही पल मेरो मृत्यु होस्, कामना गर्छु, यो प्रार्थना।
आदरणीय देशभक्त विकासवादी मेयर हर्क साम्पाङज्यूले एउटा कमिटमेन्ट व्यक्त गर्नुभएको छ। कमिटमेन्ट त उहाँले धेरैचोटि व्यक्त गर्नुभएको छ, तर यो अलिक मन छुने खालको, भावुक खालको पनि रहेछ। उहाँले भन्नुभएको छ 1 रुपियाँ 100 हुनको लागि पनि 100 रुपियाँ चाहिन्छ, 1 रुपियाँ हुन पनि 100 पैसा चाहिन्छ। तर त्यो पैसा यदि अनियमितता भ्रष्टाचारबाट आएको छ र उहाँले त्यो पैसा यदि अनियमित तरिकाले गोजीमा हाल्नु भएको छ भने तत्क्षण उहाँको मृत्यु होस् भनेर उहाँले कठोर कामना गर्नुभएको छ। छ कुनै माइकलाल त्यति नैतिक अपिल गर्न सक्ने हो? त्यसरी भन्न सक्नुपर्छ। यहाँ मा कसम भन्दै, दुर्गा माताको कसम भन्दै घुस खानेहरू, कमिसन उडाउनेहरू, देश बेच्नेहरू धेरै देख्यौँ हामीले। तर उहाँमा जुन निष्ठा छ, जुन ढङ्गको एउटा प्रतिबद्धता छ, खास गरी नैतिकताको हिसाबले कसीमा घोड्दा पनि सोह्रै आना सच्चा निस्किने उहाँको जुन एउटा खालको व्यक्तित्व छ, त्यसलाई चार चाँद लगाउने गरी उहाँले अभिव्यक्ति दिनुभएको छ। खास गरी भन्ने हो भने उहाँलाई नक्कली माओवादी भनेर चन्दा उठाएको, चन्दाको धन्दा गर्ने, सुन्नीमा पारोहाङको लागि पनि अपारदर्शी तरिकाले पैसा उठाउने भनेर जे जे आरोप लगाउने मानिसहरू छन्, तिनीहरूको लागि यो ठुलो जवाफ, करारी जवाफ हो।
हजुर, अहिले पछिल्लो समय विशेष गरी माओवादी समर्थकहरूले शोभायात्रा भनेर एउटा ट्रोलै पनि बनाइरहेका छन् होइन। जो मेयर साहबले म बेला जाने बेलामा उपमेयरले शोभायात्रासम्म भने भन्नु खोजेको अर्कै थियो होइन, किनभने नगरको प्रमुख जाँदाखेरि एक प्रकारको औपचारिक विदाई हुन्छ होला होइन, त्यो केही पनि भएन त्यहाँनिर, त्यो कुनै कम्युनिकेसनै भएन होइन। त्यही सोचेर मेयर साहबले चाहिँ शोभायात्रा भन्नुभयो त भन्नुभएको छ, त्यसैले ट्रोल बनाइरहेका छन् माओवादीका केही समर्थकहरू चाहिँ।
होइन, घमण्ड, दम्भ र आत्मरतिले भरिएको उहाँको एकदम तानाशाही रवैया र अभिव्यक्ति भनेर उनीहरूले ट्रोल बनाए तापनि यो सोह्रै आना गलत कुरा हो। त्यो कुनै घमण्ड थिएन, त्यो त आत्मस्वाभिमानको पुकार थियो। दुनियाँभरि जहाँ पनि प्रमुख व्यक्ति काहीँ बिदावारी भएर हिँड्दा उपप्रमुखले विदाई गर्ने अनि त्यसपछि त्यसको कार्यभार जिम्मा लिने एउटा दायित्व हुन्छ, त्यो प्रोटोकल पनि हुन्छ। जति चित्त नबुझे पनि जे गरे पनि एकछिनको लागि आइजी बाहिर जानु भने वरिष्ठ एआइजीलाई, त्यहाँभित्रको सबैभन्दा सिनियर मोस्टलाई कार्यवाहक दिइन्छ। अब नेकपा एमालेको सदस्य हो त प्रकाशमान सिंह, तर सम्माननीय प्रधानमन्त्री विदेश जाँदा उहाँलाई कार्यवाहक दिइयो। त कार्यवाहक दिनको लागि त कार्यवाहक हुने योग्यता, नैतिकता, क्षमता बनाउनु पर्यो नि, उहाँलाई कार्यवाहक चाहिने। अनि ल है शुभयात्रा भनेर उहाँले गुड बाई भनेर हात नहल्लाउने, शुभकामना नदिने, शुभेच्छाका दुई शब्द नराख्ने, यो भने त के भने तपाईँलाई म मेयरै मान्दिनँ, तपाईँ टेक्निकली जित्नुभयो तर म दलको मान्छे, तपाईँलाई किन मान्छु म, तपाईँ केही होइन, तपाईँ झुक्क्यानमा परेर आएको, हुलचालमा परेर आएको भन्ने टाइपको इम्प्रेसन दिने व्यवहार चाहिँ उपमेयरज्यूको भयो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर। भर्खरै हामीले भिडियो हेऱ्यौँ जो 15 सेकेन्डको थियो होइन, यो भिडियोले दिन खोजेको मेसेज, सन्देश र यसको भाव के छ, कसरी बुझ्नुहुन्छ?
अब अहिले राजनीति, सत्ता, स्टेट पावर पैसाको पछाडि भागदौड लगाइरहेको छ। पैसा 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 भन्दै उहिले मदन कृष्णले एउटा गीत ल्याउनु भएको थियो, पैसाको लागि मनी प्लान्ट रोपेँ मैले भन्ने, होइन? पैसाको लालच र पैसाको तृष्णामा, धनको तृष्णामा मान्छेहरू ठुल्ठुला भ्रष्टाचारको स्क्याममा, स्क्यान्डलमा जोडिएका छन्। बडे बडे हस्तीहरूको अवसान भएको अवस्थामा आदरणीय देशभक्त विकासवादी मेयर हर्क साम्पाङज्यूले एउटा कमिटमेन्ट व्यक्त गर्नुभएको छ। कमिटमेन्ट त उहाँले धेरैचोटि व्यक्त गर्नुभएको छ, तर यो अलिक मन छुने खालको, भावुक खालको पनि रहेछ। जो 15 सेकेन्डको भिडियोमा हामीले हेऱ्यौँ, उहाँले भन्नुभएको छ 1 रुपियाँ 100 हुनको लागि पनि 100 रुपियाँ चाहिन्छ, 1 रुपियाँ हुन पनि 100 पैसा चाहिन्छ।
तर त्यो पैसा यदि अनियमितता भ्रष्टाचारबाट आएको छ र उहाँले त्यो पैसा यदि अनियमित तरिकाले गोजीमा हाल्नु भएको छ भने तत्क्षण उहाँको मृत्यु होस् भनेर उहाँले कठोर कामना गर्नुभएको छ। छ कुनै माइकलाल त्यति नैतिक अपिल गर्न सक्ने हो? त्यसरी भन्न सक्नुपर्छ। यहाँ मा कसम भन्दै, दुर्गा माताको कसम भन्दै घुस खानेहरू, कमिसन उडाउनेहरू, देश बेच्नेहरू धेरै देख्यौँ हामीले। तर उहाँमा जुन निष्ठा छ, जुन ढङ्गको एउटा प्रतिबद्धता छ, खास गरी नैतिकताको हिसाबले कसीमा घोड्दा पनि सोह्रै आना सच्चा निस्किने उहाँको जुन एउटा खालको व्यक्तित्व छ, त्यसलाई चार चाँद लगाउने गरी उहाँले अभिव्यक्ति दिनुभएको छ। खास गरी भन्ने हो भने उहाँलाई नक्कली माओवादी भनेर चन्दा उठाएको, चन्दाको धन्दा गर्ने, सुन्नीमा पारोहाङको लागि पनि अपारदर्शी तरिकाले पैसा उठाउने भनेर जे जे आरोप लगाउने मानिसहरू छन्, तिनीहरूको लागि यो ठुलो जवाफ, करारी जवाफ हो।
अहिले पछिल्लो समय विशेष गरी माओवादी समर्थकहरूले शोभायात्रा भनेर एउटा ट्रोलै पनि बनाइरहेका छन् होइन। जो मेयर साहबले म बेला जाने बेलामा उपमेयरले शोभायात्रासम्म भने भन्नु खोजेको अर्कै थियो होइन, किनभने नगरको प्रमुख जाँदाखेरि एक प्रकारको औपचारिक विदाई हुन्छ होला होइन, त्यो केही पनि भएन त्यहाँनिर, त्यो कुनै कम्युनिकेसनै भएन होइन। त्यही सोचेर मेयर साहबले चाहिँ शोभायात्रा भन्नुभयो त भन्नुभएको छ, त्यसैले ट्रोल बनाइरहेका छन् माओवादीका केही समर्थकहरू चाहिँ।
होइन, घमण्ड, दम्भ र आत्मरतिले भरिएको उहाँको एकदम तानाशाही रवैया र अभिव्यक्ति भनेर उनीहरूले ट्रोल बनाए तापनि यो सोह्रै आना गलत कुरा हो। त्यो कुनै घमण्ड थिएन, त्यो त आत्मस्वाभिमानको पुकार थियो। दुनियाँभरि जहाँ पनि प्रमुख व्यक्ति काहीँ बिदावारी भएर हिँड्दा उपप्रमुखले विदाई गर्ने अनि त्यसपछि त्यसको कार्यभार जिम्मा लिने एउटा दायित्व हुन्छ, त्यो प्रोटोकल पनि हुन्छ। जति चित्त नबुझे पनि जे गरे पनि एकछिनको लागि आइजी बाहिर जानु भने वरिष्ठ एआइजीलाई, त्यहाँभित्रको सबभन्दा सिनियर मोस्टलाई कार्यवाहक दिइन्छ। अब नेकपा एमालेको सदस्य हो त प्रकाशमान सिंह, तर सम्माननीय प्रधानमन्त्री विदेश जाँदा उहाँलाई कार्यवाहक दिइयो। त कार्यवाहक दिनको लागि त कार्यवाहक हुने योग्यता, नैतिकता, क्षमता बनाउनु पर्यो नि, उहाँलाई कार्यवाहक चाहिने। अनि ल है शुभयात्रा भनेर उहाँले गुड बाई भनेर हात नहल्लाउने, शुभकामना नदिने, शुभेच्छाका दुई शब्द नराख्ने, यो भने त के भने तपाईँलाई म मेयरै मान्दिनँ, तपाईँ टेक्निकली जित्नुभयो तर म दलको मान्छे, तपाईँलाई किन मान्छु म, तपाईँ केही होइन, तपाईँ झुक्क्यानमा परेर आएको, हुलचालमा परेर आएको भन्ने टाइपको इम्प्रेसन दिने व्यवहार चाहिँ उपमेयरज्यूको भयो। उपमेयरज्यूको त्यो खालको एटिच्युड र रवैया भइसकेपछि मेयर साहब रिसाउनु भयो। मेयर साहबको रिसमा स्वाभाविक र प्राकृतिक कारणहरू छन्, किनभने त्यो ठाउँमा तपाईँ भए पनि रिसाउनुहुन्थ्यो। ल उपमेयरज्यूले त्यो ठाउँमा आफूलाई राखेर हेर्नु त, उहाँ मेयर हुनुहुन्थ्यो र उपमेयरको भूमिकामा हर्क साम्पाङजी हुनुहुन्थ्यो भने उहाँले स्वाभाविक रूपमा त्यो अपेक्षा गर्नुहुन्थ्यो कि हुन्न थियो? त्यसैले उहाँलाई जति ट्रोलको शिकार बनाए पनि
होइन, जो मान्छेलाई नजिकको सोचिन्छ, नजिकको मानिन्छ होइन, त्यही मान्छेबाट त के आशा गरिन्छ नि होइन, पराई मान्छे शत्रुबाट त के आशा गरिँदैन, आफन्त आफ्नोपन लागेको मान्छेबाटै आशा गरिने हो।
हो नि, स्वाभाविक हो। किनभने अब ट्वाइसी अथवा लेफ्टिनेन्ट बनाउन पनि, आफ्नो सेकेन्ड म्यान बनाउन पनि भरोसेमन्द चाहिन्छ, किनभने त्यहाँ कैयौँ निर्णयहरू गर्नुपर्ने हुन्छ। निर्णयमा गडबडी भयो भने त्यसको जिम्मेवारी लिनुपर्ने अवस्था हुन्छ। तपाईँले भरोसै नगरेको मान्छेलाई चाहिँ आफ्नो कुर्सी सुम्पिएर जाने चलन हुँदैन। उहाँले सिनियर मोस्ट वडाध्यक्षलाई दिनुभयो, पत्याउनु भयो, त्यो स्वाभाविक थियो। तर अब कानुनी हिसाबले त्यहाँ खेल्न सकिन्थ्यो र उहाँले कानुनको स्टे अर्डर ल्याउनु भयो र उहाँ कार्यवाहक उप मेयर बन्नुभयो। त उहाँलाई के भयो त? अहिले त उहाँ मेयर हुनुहुन्न नि त, टाई टाई फिस हात्ती आयो हात्ती आयो फुस्सा, फेरि पनि उहाँ उपमेयरमै खोम्चिनु भएको छ। त्यसैले मैले भन्न खोजेको मेयर हुनु छ भने जितेर आउनुहोस्, त्यो कुर्सीमा बस्नुहोस्। नजितिकन कानुनका नौसिङ घुमाएर कार्यवाहक मेयर हुँदा पनि केही फाइदा छैन र पदको लागि उहाँको लालचा आसक्ति कति छ भन्ने कुरा त्यहाँबाट देखिन्छ।
ठिक छ, ठिक छ। यो।